नमस्ते, 안녕하세요। Trust education centre सुर्खेतको कोरियन भाषाको अनलाइन कक्षामा तपाईँलाई हार्दिक स्वागत गर्छु। म हरि कणेल। हामी कोरियन भाषा कक्षा अन्तर्गत निरन्तर यहाँहरूसँग उच्चारणको नियमको बारेमा छलफल गरिरहेका छौँ। आजको अङ्कमा पनि बाँकी रहेको उच्चारणको नियमको बारेमा यहाँहरूलाई जानकारी गराउन जाँदैछौँ। तपाईँ पनि कोरियन भाषा परीक्षा सन् 2020 मा दिने तयारीमा हुनुहुन्छ भने तपाईँ हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। यो देशको जुनसुकै ठाउँमा रहेर पनि तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब मार्फत तपाईँले यो क्लास लिनुभयो भने तपाईँलाई अध्ययन गर्ने क्रममा केही सहयोग गर्नेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। तपाईँ सुर्खेत लगायत आसपासको ठाउँमा हुनुहुन्छ र पाएक पर्छ भने हाम्रो सुर्खेतमा रहेको ट्रस्ट एजुकेसन सेन्टरमा आएर पनि तपाईँले प्रत्यक्ष रूपमा कोरियन भाषा कक्षा लिन सक्नुहुनेछ। हामीले नयाँ तथा पुराना विद्यार्थीहरूलाई लक्षित गर्दै ग्रामरका क्लासहरू पनि सुरु गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु। आउनुहोस्, आजको कक्षा यसरी सुरु गरौँ।
के तपाईँ एकपटकमै कोरियन भाषा पास गर्न चाहनुहुन्छ?
कोरियन भाषा परीक्षामा पटक पटक असफल हुनुभएको छ?
त्यसो भए आउनुहोस्, गत वर्ष यस क्षेत्रमै उत्कृष्ट नतिजा निकाल्न सफल ट्रस्ट एजुकेसन सेन्टरमा। कर्णाली प्रदेशकै number 1 language centre Trust Education Centre, Birendranagar 6, Buddhapath, Surkhet.
संयुक्त उच्चारणको नियम, रुल्स अफ प्रोनाउन्सिएसन अन्तर्गत हामी आज लिङ्किङ साउन्ड भन्छ यसलाई। यो सँगै गरिने उच्चारणको नियमलाई संयुक्त उच्चारणको नियम भनेर भनिन्छ। यो कुनै पनि एउटा शब्दको तल अथवा फाच्छिम स्वरूप कुनै पनि व्यञ्जन वर्ण झुन्डिएर आएमा र लगतै स्वर वर्ण आएको छ भने त्यो दुईटा स्वर र व्यञ्जनलाई सँगै उच्चारण गरिन्छ। त्यसलाई नै संयुक्त उच्चारणको नियम भनेर भनिएको हो। जस्तो शब्दमा फाच्छिम आए लगतै स्वर वर्ण आएमा संयुक्त उच्चारण गरिन्छ। शब्दमा फाच्छिम झुन्डेर आए लगतै स्वर वर्ण आएमा त्यसलाई संयुक्त उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यसलाई हेर्न सक्नुहुन्छ तपाईँ, ओ स लगतै ई फाच्छिममा स र लगतै स्वरमा ई आएको हुँदा समा ई सी, हामी यसरी उच्चारण गर्नेछौँ। यसलाई भनिन्छ संयुक्त उच्चारणको नियम। ओसी भनेको कपडा। त्यस्तै यसको प्रोनाउन्सिएसन गर्ने कोसिस गरौँ हामी। ई रमा अ र नमा ना दा, ई र ना दा। यदि यो र फाच्छिमा लगतै स्वर वर्ण हुँदैन थियो भने हामी यसलाई ल प्रोनाउन्सिएसन गर्ने थियौँ। लगतै स्वर वर्ण भएको हुँदा यसलाई माथि पठाई संयुक्त उच्चारण गर्दा इरनादा, इरनादा भनेको उठ्नु। यसरी हामीले संयुक्त उच्चारण गर्न सक्नेछौँ। कुनै पनि शब्दमा फाच्छिम लगतै स्वर वर्ण आयो भने त्यसलाई संयुक्त रूपमा प्रोनाउन्सिएसन गरिन्छ। त्यो नै संयुक्त उच्चारणको नियम अन्तर्गत पर्दछ। अब हामी यहाँहरूलाई जानकारी दिँदैछौँ डबल अक्षर झुन्डिएर आउँदा हुने उच्चारणको नियम अथवा डबल फाच्छिम आयो भने कसरी त्यसलाई प्रोनाउन्सिएसन गर्ने। आउनुहोस्।
के तपाईँ एकपटकमै कोरियन भाषा पास गर्न चाहनुहुन्छ?
कोरियन भाषा परीक्षामा पटक पटक असफल हुनुभएको छ?
त्यसो भए आउनुहोस्, गत वर्ष यस क्षेत्रमै उत्कृष्ट नतिजा निकाल्न सफल ट्रस्ट एजुकेसन सेन्टरमा। कर्णाली प्रदेशकै number 1 language centre Trust Education Centre, Birendranagar 6, Buddhapath, Surkhet.
फाच्छिममा आएका दुईवटा अक्षरमा ग वा म भएमा जहाँ भए पनि पढिन्छ भने यी दुईवटा अक्षर नभएमा अगाडिको मात्र पढ्ने। हामी डबल फाच्छिमलाई एकदम सजिलै तरिकाबाट जान्दछौँ। जस्तो फाच्छिममा आएका दुईवटा अक्षरमा ग वा म भएमा त्यो अगाडि या पछाडि जहाँ भए पनि त्यसलाई हामी उच्चारण गर्नुपर्ने हुन्छ। यदि ग अथवा म छैन भने हामीले झुन्डिएर आएका दुईवटा अक्षरमध्ये अगाडिको अक्षरलाई मात्र उच्चारण गऱ्यौँ भने हुन्छ। फाच्छिममा आएका दुईवटा अक्षरमा ग वा म भएमा जहाँ भए पनि पढ्ने भनेको अगाडि या पछाडि जता भए पनि पढ्ने र ग अथवा म छैन भने अगाडिको मात्र अक्षर पढ्नुभयो भने यसलाई सजिलै उच्चारण गर्न सकिनेछ। जस्तो उदाहरण हेरौँ। अब जस्तो यहाँ केही शब्दहरू लेखिएको छ जसमा डबल फाच्छिम रहेको छ। अब यसलाई अघि भनिएको नियमअनुसार हामी प्रोनाउन्सिएसन गर्दैछौँ। शब्दमा झुन्डिएर आएका दुईवटा अक्षरमा ग अथवा म छ भने हामी अगाडि या पछाडि भए पढ्ने नै छौँ र ग अथवा म छैन भने हामी अगाडिको मात्र प्रोनाउन्सिएसन गर्छौँ। जस्तो सा गरम भएको हुँदा गलाई झुन्डिएर आउँदा अथवा फाच्छिममा क सात, खा गरम छैन अगाडिको अक्षर मात्र पढौँ खा, इ गरम मध्ये ग भएको हुँदा एक दा अथवा यसलाई एकता पढ्न पनि सकिन्छ। था गरम मध्ये ग छ था, सा गरम मध्ये म छ साम दा, त्यस्तै ए द गरम छैन अगाडिको अक्षर ल एदल। साग खाप एकदा थाप साम्दा एदल। हामीले अघि भनेको नियमअनुसार प्रोनाउन्सिएसन गऱ्यौँ। गरम भएको ठाउँमा अगाडि या पछाडि जहाँ भए पनि पढ्यौँ भने, छैन भने अगाडिकोलाई मात्रै पढ्यौँ। झुन्डिएर आउने अक्षर सधैँ आधा हुन्छ अथवा फाच्छिम भनेको आधा अक्षर हो। अब यसको नेपाली हेरौँ। साग भनेको रकम, खाप भनेको मूल्य, एकदा माने पढ्नु, थाक भनेको कुखुरा, साम्दा भनेको उमाल्नु, साम्दा उमाल्नु, उसन्नु अथवा बोइल गर्नु भन्ने अर्थ लाग्दछ। एदल भनेको अङ्कको 8। हामी यसरी डबल अक्षरको सजिलैसँग उच्चारण गर्न सक्दछौँ। कतिपय ठाउँमा यो डबल अक्षरहरू अथवा फाच्छिमलाई पढाउँदाखेरि अलि लामो तरिकाले पढाउने गरिन्छ। हामी इपिएसको तयारी गर्दाखेरि यही नियमलाई फलो गर्नुभयो भने डबल फाच्छिमलाई सहज तरिकाबाट सिक्न सकिनेछ। यो अब आज हामीले पढेका दुईवटा नियम भित्रको कुरा गर्दा व्यञ्जनवर्ण झुन्डिएर आयो अथवा फाच्छिम लगतै स्वरवर्ण पनि आयो र डबल अक्षर झुन्डिएर आयो अथवा डबल फाच्छिम भयो भने कसरी प्रोनाउन्सिएसन गर्ने हेर्नुहोस्। आ पछाडिको अक्षरलाई माथि पठाइदिउँ, आन जा यो, आन जलाई माथि पठायौँ हामीले, जा यो। त्यस्तै छल मलाई माथि पठाउँ, म यो। यसरी डबल फाच्छिम आए लगतै स्वरवर्ण आएमा यसमा डबल अघिको नियम नभई हामीले पछाडिको अक्षरलाई माथि पठाउनेछौँ र बाँकी रहेको अक्षरलाई तल प्रोनाउन्सिएसन गरिनेछ। आन्जायो भनेको बस्छु, छलमयो भनेको जवान छु अथवा जवान छ, जवान हुनुहुन्छ भन्ने अर्थ लाग्नेछ। हामीले आजको अङ्कमा उच्चारणको नियम अन्तर्गत रहेर संयुक्त उच्चारणको नियम र डबल फाच्छिम हुँदा हुने उच्चारणको नियमको बारेमा तपाईँलाई जानकारी गरायौँ। अर्को अङ्कमा हामी फेरि बाँकी रहेका उच्चारणको नियमको बारेमा यहाँहरूलाई क्लास दिनेछौँ र अबको एक अङ्कपछि उच्चारणको नियमको बारेमा सबै क्लासहरू पूर्ण हुनेछन् र यो क्लासहरू हेरिसकेपछि अथवा तपाईँले यो कक्षा लिइसकेपछि तपाईँले कोरियन भाषाका शब्दहरूको प्रोनाउन्सिएसनमा केही सहायता मिलेको होला भन्ने आशा हामीले लिएका छौँ। हामीसँग रहेर तपाईँ सामाजिक सञ्जालबाट, युट्युबबाट यसै गरिकन विभिन्न अङ्कहरूमा जोडिन चाहनुहुन्छ, कोरियन भाषा कक्षा लिन चाहनुहुन्छ भने हामीलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को अङ्कमा फेरि भेट्नेछौँ। आजको अङ्क यहीँ सकाउँछु। नमस्ते, अन्यङासेयो।